मेरो प्रश्न आयोजक सभाका सचिव रिन्चेन सरलाई, मंगोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा देशमा विभिन्न खालका घटना परिघटनाहरू चाहिँ सिर्जना भइरहेको छ। यो चाहिँ विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसनको अधिवेशनलाई बिथोल्ने अथवा सफल हुन नदिने किसिमको षड्यन्त्रहरू हो कि यसलाई कसरी लिनु भएको छ?
ठ्याक्कै तपाईँहरूले जसरी बुझ्नु भएको छ हामीले पनि त्यसरी लिएका छौँ। यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अब चाहिँ नेपालको सबै नागरिकहरूको सँगसँगै नेपाललाई आजसम्म जुन हिसाबले नेपालको समग्र नागरिकहरूलाई एउटा खालको भ्रममा राखेर देश हाँकिराखेका शासकहरू थिए, उनीहरूको पनि अहिलेको बुझाइ चाहिँ के छ भन्दा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हिजोसम्म खासै समस्याको रूपमा उभिएको थिएन, केही गरी विशेष गरी व्यक्तिहरूको निमित्त। आजको यो परिवेश छ भने विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले यो करिब करिब यो छैटौँ राष्ट्रिय महाधिवेशनको समयसम्म आइपुग्दै गर्ने क्रममा अहिले सङ्गठनले मारेको छलाङलाई हेर्दै गर्ने क्रममा चाहिँ के निश्चित स्वार्थसहित अगाडि बढिराखेका शासक चाहिँ एउटा खालको तहमा अथवा त्यो स्तरमा रहने मान्छेहरूलाई चाहिँ यति बेला मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हाम्रो समग्र षड्यन्त्रपूर्ण ढङ्गबाट अथवा षड्यन्त्रपूर्ण मानसिकताबाट, त्यो अलिकति सृजनात्मक मानसिकताबाट देशको सबै नागरिकहरूलाई शासित गर्नु, देशको सबै नागरिकहरूको नेतृत्व लिनु त राम्रो कुरा हुन्थ्यो। एउटा षड्यन्त्रपूर्ण मानसिकताबाट देशको नेतृत्व लिएर बस्ने मान्छेहरूको निमित्त चाहिँ अहिले उनीहरूको निमित्त ठुलो चुनौतीको पहाड चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यो राष्ट्रिय महाधिवेशनलाई बिथोल्नको निमित्त अनेकौँ किसिमको त्यो खालको तिगडमहरू, त्यो खालको षड्यन्त्रहरू, त्यो खालको मोब लिन्चिङहरू त भइराखेको छ। यो त हामीले स्वाभाविक रूपमा यसलाई त हामीले सामान्य रूपमा लिन्छौँ। किन चाहिँ सामान्य रूपमा लिन्छौँ भन्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै सङ्गठन स्थापना भएर आजको यो ठाउँमा आइपुग्दै गर्ने क्रममा चाहिँ हिजो स्थापना कालमा पनि षड्यन्त्रपूर्ण ढङ्गबाट नै मंगोल नेसनल अर्गनाइजेसन उनीहरूले चाहिँ षड्यन्त्र षड्यन्त्र गरे पछाडि स्थापना गर्नुपर्ने एउटा स्थितिमा पनि षड्यन्त्र नै षड्यन्त्र भइराखेको थियो। सङ्गठन स्थापना भएर बन्द कोठाबाट खुल्ला आकाशमुनि आइपुग्दै गर्ने क्रममा पनि त्यहाँभित्र पनि षड्यन्त्र भइराखेको थियो। यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिलेको अभ्यास कस्तो भइदियो, हाम्रो अनुभव कस्तो भइदियो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हरेक पाइलाहरूमा, हरेक कदमहरूमा, हरेक कार्यक्रमहरूमा षड्यन्त्र गर्छन् देशका चाहिँ त्यो खालको एउटा खालको षड्यन्त्रपूर्ण मानसिकता बोक्ने बसेका शासकहरूले भन्ने कुरा बुझेको कारणले गर्दाखेरि यो यसपालिको पनि हाम्रो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनलाई असफल तुल्याउनु पर्छ भनेर यी तत्त्वहरू लाग्छन् भन्ने कुरा राष्ट्रिय महाधिवेशन घोषणा हुनुभन्दा पूर्व नै हामीलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि हामी त्यही हिसाबले तयारी भएर लागिराखेका छौँ। हाम्रो मानसिकतामा, हाम्रो काम गर्ने शैलीमा र सँगसँगै हामी काम गर्दै अगाडि बढ्ने क्रममा हामीलाई आवश्यक पर्ने प्रेरणाको स्रोतमा पनि हामीले के भरेका छौँ भन्दा आउने जस्तोसुकै चुनौतीहरूलाई पनि सामना गरेर अगाडि बढेर महाधिवेशन सफल पार्छौँ भन्ने हिसाबले लागेको कारणले गर्दाखेरि त्यो खालको चाहिँ हामीले यसपालिको राष्ट्रिय महाधिवेशनको नजिकमा, महाधिवेशनको छेउछाउमा, सङ्घारमा आइपुग्दै गर्ने क्रममा देशमा के देखाउन खोजिराखेको छ भन्दाखेरि देशको अबको नेपालको नागरिकहरूले चाहिँ यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालको सबै नागरिकहरूलाई पोलिटिकल रूपमा अवेर गर्न पाइयो भनेदेखि नागरिकलाई तिम्रो अधिकार यो हो, यसरी माग भनेर भनिराख्नै जरुरी छैन। तर सुरुमा चाहिँ नेपालको नागरिकलाई तिम्रो राजनैतिक अधिकार खोसिएको छ भन्ने कुरा बुझाएर उसलाई राजनीतिक चेतनशील बनाउन सकियो भने आफ्नो गुमेको कुरा खोजेर, आफ्नो गुमेको कुरा उसले चाहिँ पत्ता लगाएर त्यो कुरा माग्नको निमित्त, त्यो कुरा चाहिँ प्राप्त गर्नको निमित्त ऊ आफै सङ्घर्ष गर्छ भन्ने कुरा बुझ्नु भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालको सबै नागरिकहरूलाई चाहिँ पोलिटिकल रूपमा अवेर गर्ने अभियान अगाडि सारिसक्नु भए पछाडि अहिलेको अवस्था के भइदियो भन्दाखेरि देशको सबै नागरिकहरूले नेपालमा भएका सबै पोलिटिकल पार्टीहरू, जति पनि पोलिटिकल पार्टी हिजोदेखि आजको दिनसम्म अहिले सङ्घर्षरत छन्, कतिवटा चाहिँ त्यो सेवा सुविधा प्राप्त गर्ने ठाउँमा बसेर काम पनि गरिराखेका छन्, त्यो सबै राजनीतिक दलहरूको व्यवहार, उनीहरूले दिलाएको विश्वासमा गरेको अविश्वास, यो सबै कुरा बुझिसके पछाडि चाहिँ नेपालको सबै नागरिकहरूले यति बेला चाहिँ अबको नेपालको वास्तव अन्तिम विकल्प चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ। अब नेपालको राजनीति भनेको चाहिँ 80 भर्सेस 20 को राजनीतिक लडाइँ रहेछ भन्ने कुरा जनताले बुझ्छ भन्ने कुरा थाहा पाउने बित्तिकै अहिले के गरिदियो भन्दाखेरि यो हाम्रो सङ्गठनको यो चाहिँ हुँदैछ, यो जुन 27 नोभेम्बर 2023 को दिनमा हुँदै गरेको खुल्ला घोषणा सभाबाट त हामी त्यो सन्देश फ्याँक्दैछौँ। नेपालको पोलिटिकल ब्याटल खासमा कहाँ हुँदैछ भन्दाखेरि मंगोल भर्सेस आर्यनमा 80 भर्सेस 20 मा हुँदैछ भन्ने कुरा हामीले बताउँदैछौँ भन्ने कुरा थाहा पाएर अहिले चाहिँ त्यो षड्यन्त्र बोकेर बसेका मानसिक चाहिँ रोगीहरूले अहिले के गरिदियो भन्दाखेरि अब मंगोल भर्सेस आर्य 80 भर्सेस 20 होइन, उनीहरूभित्रै एकअर्काको प्रतिस्पर्धी देखा परेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई फेरि पनि छायामा राख्ने एउटा खालको षड्यन्त्र भइराखेको छ। यस कारणले गर्दाखेरि अभियसली तपाईँहरूले जुन हिसाबले चाहिँ यो अहिलेको समाजमा घटिराखेको, देशमा घटिराखेको घटनाहरूलाई तपाईँहरूले जसरी चाहिँ विश्लेषण गर्नुभएको छ त्यसै अनुरूप मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त चाहिँ षड्यन्त्र भइराखेको छ भन्ने कुरामा हामीले चाहिँ स्पष्ट रूपमा बुझेका छौँ। र यो घटनाहरूलाई हामीले त्यति ठुलो यो त पहाडै आइलाग्यो है भन्नेमा छैन, यो चाहिँ हामीले सामान्य घटनाको रूपमा देखिराखेको अवस्था हो।